आज तपाईलाई जम्मा काठमाडौँमा 95 लाखमा घर नै है। अब यति सस्तो किन, 3 आना 1 पैसामा बनेको, बाटो पनि सर 10 फुटे रहेको, घर धनीले 50 लाख त ब्याङ्कदेखि लोन निकाल्नु भयो रहेछ। त्यही लोन तिर्न एकदमै गाह्रो भएको हुँदा मिलाएर दिँदै हुनुहुन्छ है। तपाईहरूलाई यो घरदेखि अरू सम्पूर्ण घरहरूको जानकारी यही भिडियोमै दिनेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ किनबेच सेवामा है। आज तपाईलाई यो किनबेच सेवामा यस्तो यस्तो घरहरू देखाउँदैछु कि लिलाम हुन लागेको लोनको समस्यालाई कोही फाइनेन्समा रहेको, कोही ब्याङ्कमा रहेको, कोही अरू समस्याले एकदमै अप्ठ्यारो परेको, आपत नै परेको, बिक्रीमा रहेका घरहरूको बारेमा सम्पूर्ण जानकारी दिँदैछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब बिक्रीमा रहेका घरहरू हेरौँ, आउनुहोस्। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई जम्मा टोटल 95 लाखमा नर्मल वाल सिस्टमको घर रहेको छ है। त्यो पनि मजाको 10 फुटे बाटोमा रहेको, अहिले पनि लगभग 15-20 हजार भाडा आइरहेको छ। तपाईहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब तपाईँलाई आज बिक्रीमा रहेको नर्मल घरको बारेमा सम्पूर्ण दृश्यहरू जस्ताको तस्तै देखाउनेछु है। यो बाटो हेर्नुहोस्, बाटोको अगाडि यो ढल रहेको छ, ढलको निकास भइसकेको छ। योभन्दा एक कित्ता मात्रै पछाडि रहेको भने तपाईँले यतापट्टि देखाउनेछु। यो बाटो रह्यो सर र यताबाट आउँछ। यहाँनिर हेर्न सक्नुहुन्छ घरै घर बनेको छ है त। यो साइडमा हेर्न सक्नुहुन्छ, यो साइडमा तलदेखि माथिसम्म घरै घर बनेको छ, हेर्न सक्नुहुन्छ। राम्रो राम्रो समाज, सुन्दर बस्ती बसेको ठाउँमा भने यो साइडमा पनि राम्रो घर बनेको छ। अब अगाडिपट्टि हेर्न सक्नुहुन्छ यो बाटो रह्यो सर र तपाईँहरूलाई देखाउँछु। यो ढलान बाटो रहेको छ यस्तो खाले होइन। यो साइड पनि देखाउँछु, जस्ताको तस्तै देखाउँदैछु है त। ल हेर्न सक्नुहुन्छ टक्क तपाईँहरूले यो साइडमा। अब यहाँदेखि पनि यतापट्टि पनि हेर्न सक्नुहुन्छ, राम्रो राम्रो घरहरू बनिसकेको छ। राम्रो समाज, सुन्दर बस्ती बसेको ठाउँमा रहेको छ भन्दा पनि हुन्छ। यो साइडमा पनि राम्रो राम्रो घरहरू हेर्न पाउनुहुन्छ भने यो साइडमा यस्तो घर बनेको छ है त। अब तपाईँलाई जस्ताको तस्तै देखाउनु त परिहाल्यो। अब यहाँ अगाडिपट्टि हेर्न सक्नुहुन्छ, त्यो पारिपारि राम्रो घर नै बनेको छ, ठुल्ठुला बिल्डिङहरू बनिसकेको छ भने टक्क यो बाटो भयो है त। यो बाटो हेर्न सक्नुहुन्छ, 10 फुटे ढलान बाटो हेरिरहनु भएको छ होला पक्कै पनि तपाईँहरूले है। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु। ल यो ढलान बाटो भयो भने अब यो ढलान बाटोदेखि यहाँ हेर्न सक्नुहुन्छ है, यो एउटा घर बन्यो, यही घरसँग सटेको यो जग्गा रहेको छ। यही जग्गाको ठ्याक्कै पछाडिपट्टि आजको बिक्रीमा रहेको जग्गा र घर है त। तपाईँलाई अब जस्ताको तस्तै है, यो बिचबाट 10 फुटे बाटो रहेको छ यस्तो खाले यो जग्गा है त। अब बर्खाको समयमा झाडीहरू पाउनुहुन्छ तपाईँहरूले होइन। तपाईँलाई यो जस्ताको तस्तै देखाउँदैछु। अब यहाँसम्म हेर्न सक्नुहुन्छ, यहाँसम्म यो जग्गा है त। ल टक्क यहाँसम्म यो जग्गा। अब यो बाटो भयो होइन, यो बाटो ल हेर्नुहोस्, यहाँदेखि बाटो यसरी हेर्न सक्नुहुन्छ है तपाईँहरूले, जस्ताको तस्तै देखाउँदैछु। यहाँसम्म यो बाटो है त। ल यो बाटोको ऊ भयो, हेर्न सक्नुहुन्छ। अब आज बिक्रीमा रहेको घर यही नै हो है त। ल हेर्नुहोस्, तपाईँलाई देखाउँदैछु यहाँसम्म यो बाटो, यो एन्डिङ बाटो, टक्क एन्डिङ बाटोमा तपाईँहरूले यहाँनिर बाहिर यति ओपन स्पेस पाउनुहुन्छ। र अर्को कुरा यहाँ टोयलेट बाथरुम रहेको छ होइन। अब यो घर चाहिँ यस्तै पुरानै वाल सिस्टमको रहेको छ, अहिले सबै भाडामा दिनुभएको छ। यो बिचको प्यासेज रह्यो है त। अब तपाईँलाई यो घरको भित्री भागको दृश्य देखाउँदैछु। यो बाहिरी भागको दृश्य भयो यस्तो खाले रहेको छ भने बाहिर यहाँ तलदेखि माथिसम्म सर्लक्क यसरी हेर्न सक्नुहुन्छ। अब तपाईँलाई यो भित्रको है, यहाँनिर बिचको प्यासेज पाउनुहुन्छ तपाईँहरूले, जस्ताको तस्तै देखाउँदैछु है। यो बिचको प्यासेज रह्यो, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है त। ल हेर्न सक्नुहुन्छ है। अब यो बिचको प्यासेज भयो, तपाईँहरू हेर्दै हुनुहुन्छ बिचको प्यासेज। र यसै गरी तपाईँहरूलाई यतापट्टि एउटा रुम रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तालचा लगाउनु भएको छ होइन, तालचा लगाउनु भएको छ। यो रुमको तालचा हेर्नुभयो भने यो साइडमा अर्को रुम रहेको छ है त। अब यतापट्टि पछाडिको स्पेस पनि देखाउँदैछु तपाईँहरूलाई। यो पछाडिको भाग रह्यो होइन, यो पछाडिपट्टि यहाँनिर हेर्न सक्नुहुन्छ यो इनार रहेको छ है त। यो इनार रहेको छ भने यहाँनिर यो राम्रो घर बनेको छ, तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है। यो राम्रो घरको दृश्य हेर्न सक्नुहुन्छ। पछाडिपट्टि यो चिटिक्कको यो राम्रो घर तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो राम्रो घर रहेको छ पछाडिको भागदेखि। अब यहाँ यति स्पेस रह्यो भने तपाईँहरूलाई अब यहाँदेखि देखाउँदैछु होइन। पछाडिको भाग यो रह्यो, यहाँ झ्याल रह्यो। यो वाल सिस्टमको नर्मल चारवटा रुमको घर रहेको छ है। तपाईँलाई मैले अघि नै पनि जानकारी गराएको थिएँ, चारवटा रुम भएको वाल सिस्टमको घर रहेको छ, यो तपाईँहरूले थाहा पाइसक्नु भएको छ है। अब यसै गरी तपाईँहरूलाई यो साइडको दृश्य देखाइसकेको छु भने अझै यो माथितिर हेर्न सक्नुहुन्छ, यस्तो खाले दृश्यहरू रहेको छ। राम्रो देख्न पाउनु भएन होला भने अब म भित्री भागमा लगेर जाँदैछु, भित्रतिरको दृश्यहरू देखाउने छु एकचोटि फेरि तपाईँहरूलाई है। यो एउटा रुम रह्यो, यसको झ्याल यतापट्टि भयो भने ढोका यतापट्टि छ, यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो ढोका रह्यो र यो साइडमा अर्को ढोका रह्यो, उतापट्टि दुईवटा रुम र यो अर्को ढोका र यतापट्टि अर्को रुम रहेको छ है। यहाँनिर अर्को रुम रहेको छ, यस्तो खाले रहेको छ है त। ल तपाईँलाई यसै गरी यहाँनिरको यो एउटा, दुईवटा, तिनवटा, चारवटा रुम सबै भाडामा दिनुभएको छ। त्यो भएर तपाईँलाई भित्र देखाउन पाइनँ। मिडियम साइजको चारवटै रुम भाडामा गएको छ है त। तपाईँलाई चारवटै रुमको दृश्यहरू लगभग बाहिरबाट सकेको देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। अब तपाईँलाई यसै गरी म अझै बाहिरी भागमा लगेर बाहिरदेखि सबै दृश्यहरू देखाउने छु, हेर्न सक्नुहुन्छ। अब यहाँदेखि ल हेर्नुहोस् है त, यहाँदेखि जस्ताको तस्तै एन्टी लाइट पऱ्यो, त्यो पनि केही फरक पर्दैन, हेर्न सक्नुहुन्छ। यो साइडमा यस्तो राम्रो घर बनेको छ है, तपाईँलाई सबै त देखाउन परिहाल्यो नि। यो साइडमा यस्तो राम्रो घर बनेको छ र यो साइडमा पनि यस्तो राम्रो घर बनेको छ है। यो पनि देखाउँदैछु तपाईँलाई, वरिपरिको दृश्य जस्ताको तस्तै देखाउँदैछु है त। ल यो साइडमा पनि यति राम्रो राम्रो घरहरू बनेको छ, हेर्न सक्नुहुन्छ। र यो अगाडिपट्टिको भ्यू यस्तो रह्यो भने ठ्याक्कै आजको घर चाहिँ यही नै हो है त। ल हेर्नुहोस्, यस्तो खाले रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त। ल यस्तो खाले रहेको छ है त। ल चिटिक्क मिलेको हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अब यो साइडदेखि पनि देखाउँदैछु, मकैबारीले छेको होइन। ल हेर्नुहोस्, आजको बिक्रीमा रहेको घर यही नै हो। तपाईँहरूलाई बाहिरदेखि भित्रसम्म सकेको दृश्य देखाइसकेको छु। अझै ड्रोन भ्यूहरू पनि हल्का हेर्दै हुनुहुन्छ, मन पारिसक्नुभयो होला। अब यो भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै सबै जानकारी थाहा पाइहाल्नुहुन्छ है त। आहा नि यति राम्रो घर, बाटोदेखि वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला टोखा नगरपालिका वार्ड नम्बर 3 को बकुन्डोल टोलभित्र रहेको चिटिक्क मिलेको 3 आना 1 पैसामा बनेको है। यो पुरानो वाल सिस्टमको घर रहेको छ। अहिले पनि 15 देखि 20 हजार महिनाको भाडा आइरहेको छ है। भाडामा दिन्छु भन्दा पनि मिल्ने, नभए राम्रो चिटिक्कको आफै बनाएर बस्छु भन्दा पनि मिल्ने। टक्क अगाडिपट्टि यो ठुलो 12 फुटे ढलान सर बाटो रहेको छ। योभन्दा एक कित्ता भित्री भागमा 10 फुटे बाटोमा रहेको मिलेको दक्षिण पश्चिम फेस गरेको जग्गा रहेको छ है। जग्गामा नर्मल वाल सिस्टमको घर पनि बनेको छ। अब यो गङ्गाबु चोकदेखि पनि नजिकै, काठमाडौँको नयाँ बस पार्कदेखि पनि नजिकै, कोरिडोरको हाइवे बाटोदेखि पनि नजिकै, जताबाट आउँदा पनि बिचमा सेन्टर लोकेसनमा राम्रो बस्ती बसेको बिचमा रहेको जग्गा है। यो जग्गा लिँदै गर्दा फाइदा एक नम्बरमा भनेको जग्गा धनी घर धनीले लोनको अप्ठ्यारै परेको हुँदा एकदमै मिलाएर दिँदै हुनुहुन्छ। तपाईँहरूले लोन 50 लाख ट्रान्सफर गर्न पनि सक्नुहुनेछ यदि तपाईँहरूको इन्कम स्रोत छ भने है त। एक नम्बरमा सस्तोमा त पाइ नै हाल्नुभयो। दुई नम्बरमा भनेको सुविधा, लोकेसन काठमाडौँको सेन्टर नयाँ बस पार्कदेखि लगभग 3-4 किलोमिटरको दूरीमा रहेको चिटिक्क मिलेको जग्गामा बनेको रहेको छ है। अर्को भनेको तपाईँले भाडा लिन सक्नुहुन्छ, भाडा खान सक्नुहुन्छ। आफै बस्दिनँ, अहिले जग्गामा मात्रै लगानी लगाइदिन्छु, भाडा खान्छु बसी बसी भन्नुहुन्छ भने 15 देखि 20 हजार महिनाको भाडा पनि आइरहेको छ है त। अब यस्तो राम्रो जग्गा किनेर तपाईँहरू पछि राम्रो घर बनाएर पनि बस्न सक्नुहुन्छ। अहिले नै राम्रो घर बनाएर माथि आफै बस्छु तल भाडामा दिन्छु भन्दा पनि मिल्ने होइन। अहिले जग्गाको मात्रै लगानी हो, भाडा खाँदै बस्दै गर्छु भन्दा पनि मिल्यो है। तपाईँले नर्मल यो वाल सिस्टमको 4वटा रुम रहेको छ, यसको पैसा तिर्नु पर्दैन, फ्रीमै लिन सक्नुहुनेछ। आएर बुझ्नुहोस्, वरिपरि चलन चल्तीको मूल्य जग्गाको चलन चल्तीको मूल्यभन्दा पनि एकदमै मिलाएर पाउनुहुन्छ है त। अब रुटको गाडी चल्ने हाइवे बाटोदेखि पनि नजिकै सबै सुविधा पाउनुहुन्छ। यति राम्रो घरको मूल्य जम्मा धेरै छैन है त। तपाईँहरूलाई यो जग्गाको मात्रै मूल्य हो, घरको मूल्य नै छैन है त। जग्गाको मात्रै मूल्य कति राख्नु भएको छ भन्दाखेरि टोटल 95 लाख मात्रै राख्नु भएको छ। त्यो पनि तपाईँले सिधै आएर पास गर्छु, 10-15 दिनभित्रमा काम गर्छु भन्नुहुन्छ भने त्यसमा पनि एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा हेर्नु न, घरको लागि जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रो। आज तपाईँलाई यो घर देखाउँदैछु कि यो घर हेर्नुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ। किन र कसरी? किनकि एउटा मूल्यको कुरा आउँछ। घरधनीले ब्याङ्कदेखि लोन निकाल्नु भयो रहेछ, त्यो हुँदा एकदमै मिलाएर 15 दिनभित्रमा बिक्री गर्दै हुनुहुन्छ, मूल्य मिलाएर पाइ नै हाल्नुहुन्छ। अर्को कुरा भनेको बस्नलाई पनि सेफ्टी हुनु पर्यो, घर पनि भने जस्तै हुनु पर्यो भन्नुहुन्छ भने ठ्याक्कै यो काठमाडौँमै रहेको रिङ रोडदेखि नजिकै रहेको हार्मोनी हाउसिङभित्र रहेको यति राम्रो घर, 3 तलाको घर रहेको छ। तपाईहरुलाई बस्नलाई पनि आनन्द, बच्चाहरू खेल्नलाई पनि आनन्द, सेफ्टीको लागि पनि एकदमै राम्रो। यस्तो राम्रो घरको बारेमा तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु, अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, यो घरको बारेमा सबै जानकारी दिँदैछु है त। आजको टिममा रहेको घर यही नै हो, तपाईँले हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म। अब तपाईँलाई वरिपरिको दृश्य सबै देखाउँदैछु। यो अगाडिको फेस रह्यो, हेर्न सक्नुहुन्छ यो बाटो है त, मजाको यो बाटो भन्नुहुन्छ कि तपाईँले के भन्नुहुन्छ होइन। आउने ठाउँ अगाडिपट्टि यो ठुलो स्पेस रहेको छ है त। यो यताबाट सर आउने यो बाटै भयो, यहाँनिर एकदमै स्पेस रहेको छ, डबल बाटोको स्पेस पाउनुहुन्छ तपाईँले। यहाँदेखि अब टक्क माथिसम्म हेर्नुहुन्छ, आहा, अनि यो अगाडिको फेस एकदमै राम्रो रहेको छ। यहाँनिर यो गेट पाउनुहुन्छ भने अब तपाईँले भित्रपट्टि हेर्न सक्नुहुन्छ, यति धेरै खुल्ला स्पेस, गाडी पार्किङ स्पेस रहेको छ भने यहाँ एउटा सटर पनि पाउनुहुन्छ तपाईँले। अब तपाईँलाई यो साइडदेखि गार्डनको स्पेस देखाउँदै वरिपरिको दृश्य देखाउँछ है। यो घर चारैतिर खुल्ला रहेको छ, त्यो हुँदा सबै कोठाहरू उज्यालो उज्यालो र ठुला ठुला पाइ नै हाल्नुहुन्छ। अब यो साइडमा हेर्न सक्नुहुन्छ मजाको यो गार्डन स्पेस रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। यहाँ हेर्न सक्नुहुन्छ फुलहरू होइन, गमलाहरू, मजाको ओपन स्पेस, आनन्द हरियाली लिन सक्नुहुन्छ तपाईँले। यहाँनिर एउटा सर्भेन्ट रुम रहेको छ होइन, यहाँनिर एउटा रुम बनाउनु भएको छ एक्स्ट्रा भने। अब यो साइडदेखि हेर्न सक्नुहुन्छ, यो साइडको भाग यति ठुलो यो गार्डन स्पेस तपाईँले हेरिसक्नुभयो, यहाँनिर मजाको हेर्न सक्नुहुन्छ। अझै पनि यति धेरै यो ठुलो स्पेस गार्डन स्पेस है। अब यहाँ पछाडिको भाग देखाउँछु तपाईँहरूलाई, पछाडिबाट वरिपरि घुमेर सर्लक्क फेरि भित्र रुमहरूको दृश्य देखाउनेछु। यो पछाडितिरको भाग भयो है त, जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यो पछाडिबाट पनि भित्र रुमहरूमा जाने ढोका त पाइ नै हाल्नुहुन्छ तपाईँहरूले भने। यहाँनिर यो खुल्ला स्पेस, मजाको स्पेस पाउनुहुन्छ तपाईँहरूले। ग्याप पनि अरू ठाउँ त पछाडि र साइडमा कति फुट, 3 फुट हुन्छ, यहाँ त 6 फुट रहेछ है, 6 फुटभन्दा अझ बढी छ। यो साइडमा पनि ग्याप होइन, यो स्पेस ठाउँ तपाईँले हेर्न सक्नुहुन्छ, जुनसुकै प्रयोजनको लागि युज गर्न सक्नुहुन्छ है त। सानोतिनो व्यवसाय बिजनेस चलाउँछु भन्दा यति धेरै वरिपरि खुल्ला स्पेस भएको हुँदा सानोतिनो होइन रेस्टुरेन्ट टाइपको चलाउँछु भन्दा पनि मिल्ने, किनकि यहाँनिर सटर रहेको छ, भित्री भागमा मजाको ओपन स्पेस पाउनुहुन्छ। अब तपाईँहरूलाई भित्र लगेर जानेछु, भित्रको दृश्यहरू देखाउनेछु है त। अब तपाईँहरूलाई भित्रतिरको दृश्य देखाउनेछु है। यहाँनिर मजाले तलपट्टि पुरै हल टाइपको रुमहरू पाउनुहुन्छ, यो 3वटा रुम बराबरको एउटै बनाउनु भएको छ, खुल्ला स्पेस पाउनुहुन्छ भने यो साइडमा पनि यति धेरै खुल्ला स्पेस रहेको छ। अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर रुमहरूको दृश्य देखाउनेछु। सिँढीमा पनि हेर्न सक्नुहुन्छ होइन, यस्तो खाले पार्केटिङ रेलिङ युज गर्नुभएको छ भने यो ठुलो साइजको रहेको छ। यहाँदेखि झ्याल लागेको हुँदा ओपन उज्यालो रहेको छ, जस्ताको तसै तपाईँलाई देखाउँदैछु। अब यसै गरी म माथिल्लो तलामा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यति धेरै खुल्ला स्पेस यो लिभिङ रुम रहेको छ है, एकदमै ठुलो साइजको लिभिङ रुम तपाईँहरूले पाउनुहुन्छ। अब तपाईँहरूलाई यहाँनिरका रुमहरूको दृश्य देखाउनेछु। हेर्न सक्नुहुन्छ यहाँनिर दुईवटा रुम बराबरको एउटै रहेको छ यो लिभिङ रुम, एकदमै ठुलो रुम पाउनुहुन्छ तपाईँले हेर्न सक्नुहुन्छ। यो साइडदेखि पनि खुल्ला स्पेस रहेको छ, झ्याल रहेको हुँदा उज्यालो रहेको छ, न्यानो रुम, एकदमै ठुलो साइजको रुम रहेको छ भने अब तपाईँहरूलाई यो साइडमा देखाउनेछु। यहाँनिर बेडरुम पाउनुहुन्छ है, यो पनि मिडियम साइजको रहेको छ भने अगाडिपट्टि ढोका रहेको छ, त्यहाँभन्दा अगाडिपट्टि बाल्कनी रहेको छ। यो साइडमा दुई साइड झ्याल रहेको छ, यता पनि झ्याल रहेको छ र यो साइडतिर पनि झ्याल रहेको हुँदा एकदमै उज्यालो बेडरुम रहेको छ। अगाडिपट्टि बाल्कनी रहेको हुँदा तपाईँहरू यसो बाहिर गएर मजाले बाहिरको भ्यूको आनन्द पनि लिन सक्नुहुन्छ। यहाँदेखि हेर्न सक्नुहुन्छ है, यस्तो खाले भ्यू रहेको छ, तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु। अब तपाईँहरूले आउनुहोस् भित्र, यता किचन पनि रहेको छ, सबै देखाउने छु है तपाईँहरूलाई। यहाँनिरको यो रुमको दृश्य हेरिसक्नुभयो भने यो लिभिङ रुम रह्यो, यसको यहाँ फल सिलिङको डेकोरेसन पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ, बिचमा हेर्न सक्नुहुन्छ। यसै गरी तपाईँहरूले यहाँनिर यो मिडियम साइजको किचन रुम पाउनुहुन्छ है त, यस्तो खाले रहेको छ, सबै हेर्न सक्नुहुन्छ। डेकोरेसन मोडुलर किचन रुम भन्दा पनि हुन्छ। र यो पछाडिपट्टि पछि स्टोर रुम बनाउनु भएको छ, यो पनि एकदमै मिडियम साइजको हेर्न सक्नुहुन्छ, राम्रो स्टोर रुमको दृश्य पाउनुहुन्छ तपाईँहरूले यहाँनिर है। यसै गरी अब तपाईँले यो किचन पनि हेरिसक्नुभयो, बाहिरको दृश्य पनि हेरिसक्नुभयो भने यहाँनिर पाउनुहुन्छ कमन टोयलेट बाथरुम रहेको छ, जस्ताको तसै देखाउँदैछु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ। यो कमन टोयलेट बाथरुमको दृश्य रहेको छ, यो पनि एकदमै ठुलो साइजको रहेको छ, हेर्न सक्नुहुन्छ, उज्यालो रहेको छ। तपाईँहरूले यहाँनिरका यो रुमहरूको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। तपाईँहरूले यहाँनिरको रुमहरूको दृश्य हेरिसक्नुभयो। अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर जाँदैछु है। यहाँनिर हेर्न सक्नुहुन्छ यो सिँढी रहेको छ, तलपट्टि राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ भने साइडमा पनि यति राम्रो रेलिङ युज गर्नुभएको छ है।
अब यहाँनिर पनि एकदमै उज्यालो रहेको छ। सिधै माथिल्लो तलामा लगेर रुमहरूको दृश्य देखाउनेछु। यहाँनिर आउँदा बित्तिकै ओपन स्पेस पाउनुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ, धेरै खुल्ला स्पेस रहेको छ भने यसै गरी यहाँनिर पाउनुहुन्छ यो मजाको एउटा बेडरुम रहेको छ है, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। यो बेडरुमको दृश्य हेर्न सक्नुहुन्छ। चिटिक्कको यो एकदमै उज्यालो साइजको रहेको छ भने दुई साइड नै झ्याल रहेको छ है। पूर्व र उत्तर साइडतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो यो बेडरुम रहेको छ। यसै गरी यहाँनिर तपाईँहरूले अर्को बेडरुम पाउनुहुन्छ, यो पनि एकदमै उज्यालो रहेको छ। दक्षिण साइडतिर झ्याल रहेको हुँदा बेलुका अस्ताउँदासम्म घाम आउँछ। न्यानो रुम, एकदमै उज्यालो रुम रहेको छ, एकदमै ठुलो साइजको यो बेडरुमको दृश्य तपाईँहरूले हेर्दै हुनुहुन्छ होइन। अर्को साइडतिर यो साइड पनि झ्याल रहेको छ, दुई साइड झ्याल हुँदा यो पनि एकदमै उज्यालो बेडरुम रहेको छ है त। तपाईँहरूलाई यहाँनिर दुईवटा बेडरुमको दृश्य जस्ताको तस्तै देखाइसकेको छु। तपाईँले हेर्न सक्नुहुन्छ यस्तो खाले यो रुमको दृश्य हेरिसक्नुभयो है। यतापट्टि अर्को बेडरुमको दृश्य पनि हेरिसक्नुभयो भने बिचमा यो ओपन स्पेस रहेको छ। यसै गरी यहाँनिर पाउन सक्नुहुन्छ यो स्टोर रुम बनाउँदा पनि हुन्छ, पूजा रुम, मन्दिर रुम, जुनसुकैको लागि पनि युज हुने एकदमै मिडियम साइजको चिटिक्काको रुम रहेको छ माथिपट्टि। र यसै गरी यहाँनिर पाउन सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ, एकदमै ठुलो साइजको रहेको छ कमन टोयलेट बाथरुम, उज्यालो र ठुलो साइजको यो कमन टोयलेट बाथरुमको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अब यसै गरी ल आउनुहोस् है त, अब यहाँ बाहिरतिरको दृश्य देखाउनेछु। यहाँनिर ओपन स्पेस पाइ नै हाल्नुहुन्छ, धेरै खुल्ला। अझै तपाईँहरूलाई माथि छतमा लगेर वरिपरिको दृश्य देखाउनेछु। ल आउनुहोस्, अब तपाईँहरूलाई माथि छतमा लगेर वरिपरिको दृश्य देखाउनेछु है त। यहाँदेखि हेर्न सक्नुहुन्छ छतमा आउँदा बित्तिकै यो भ्यू, आहा नि छुट्टै आनन्द। यहाँ आउँदा बित्तिकै हेर्न सक्नुहुन्छ तपाईँले यो मजाको एउटा सोलर रहेको छ भने माथिपट्टि पानीको टङ्की, तातो चिसो पानीको पनि प्रशस्त मात्रामा सुविधा भने यो छतमा यति धेरै ओपन स्पेस पाउनुहुन्छ। तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ भने अब यहाँदेखि भ्यू हेर्न सक्नुहुन्छ सर्लक्क, आहा नि कताको भ्यू हेर्नुहुन्छ। अब यो साइड हेर्नुहुन्छ भने सूर्यदर्शन हाइट ग्रान्डी है। अब सर र वरिपरिको दृश्य देखाउँदैछु तपाईँहरूलाई। यो साइड हेर्नुहुन्छ भने यो भुतखेल पार्क है, अगाडिपट्टि पार्क। अब यो साइड यताको दृश्य पनि देखाउन चाहेँ तपाईँहरूलाई। यो साइड हेर्नुहुन्छ भने माथि माथिसम्म पुरै चारैतिरको भ्यू छर्लङ्ग हेर्न सकिने ठाउँमा। अब यो साइडदेखि पनि हेर्न सक्नुहुन्छ होइन, टक्कै यो हाइटमा मिलेको एरिया, आनन्दको ठाउँ, बस्नलाई रमाइलो घमाइलो पारिलो ठाउँ है। अब यस्तो राम्रो घर तपाईँहरूले तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। किन हो किन हो लाग्यो होला। तपाईँलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, अन्तिमसम्म हेरेर साथ। आहा नि यति राम्रो घर तलदेखि माथिसम्म हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन हो लाग्यो होला। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला टोखा नगरपालिका वार्ड नम्बर 3 सूर्यदर्शन हाइटभन्दा अलिकति अगाडि ग्रान्डीको साइडमा हार्मोनी हाउसिङ भित्र रहेको घर, 6 आना क्षेत्रफलमा बनेको 3 आनाको घर। अगाडिपट्टि ठुलो बाटो भइ नै हाल्यो, सर र गेट हार्मोनी हाउसिङको भित्र छिर्ने 16 फुटे बाटो। ठ्याक्कै यो घर अगाडि त एकदमै ठुलो रहेको छ। साइडमा मजाको गार्डन स्पेस, सर्भेन्ट रुम पाइ नै हाल्नुहुन्छ। 3 तलाको यो एउटा हाउसिङ भित्रको सबै सुविधा पाइ नै हाल्नुहुन्छ। सिक्युरिटी गार्डदेखि ल्याएर तपाईँले सेफ्टीदेखि ल्याएर खेल्ने पार्कदेखि ल्याएर सबै सुविधा पाइ नै हाल्नुहुन्छ। त्योभन्दा पनि यो हाउसिङ एकदमै हाइटमा रहेको हुँदा पुरै भ्यू हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने। अरू यो घरमा चारैतिर खुल्ला स्पेस भएको हुँदा सबै रुमहरू उज्यालो उज्यालो र ठुला ठुला साइजको। यस्तो राम्रो घर किन बिक्रीमा? किनकि घर धनीले ब्याङ्कदेखि लोन निकाल्नु भयो रहेछ, त्यो हुँदा 15 दिनभित्रमा इमर्जेन्सी बिक्रीमा राख्नु भएको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइ लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। जम्मा 1 करोड 35 लाखमा, त्यो पनि कलङ्की चोकभन्दा अलिकति माथिपट्टि रहेको यति राम्रो घर बिक्रीमा रहेको छ। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई यस्तो घर देखाउँदैछु कि घर धनीले इमर्जेन्सी बिक्री गर्न लाग्नु भएको छ है। एकदमै राम्रो सेन्टर लोकेसनमा रहेको घर, अगाडिपट्टि पनि मजाको 12 फुटे बाटो रहेको छ भने तपाईँहरू आफै आएर हेरेर लिन सक्नुहुनेछ। पिल्लरवाला घर रहेको छ है। यो भूकम्प पछाडि बनेको घर रहेको छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यो सबै स्पेस छ, यो बस्ने ठाउँ छ, यता पनि छ, यहाँ भाँडा मस्काउनेहरू छ, यहाँ सबै तपाईँको यो आँगन छ, यो पूर्व फर्केको गेट छ, यता दक्षिण रोड छ।
यो सब नै स्पेस हाम्रै छ। यहाँ अगाडिको सब यो उदी छ, यता यो सबै छ। आउनु भित्र देखाइदिउँ बाबु। भित्र यो सबै छ, यो बिचको सब खुल्ला स्पेस छ, केही पनि छैन।
यो बिचको खुल्ला स्पेस हो दिदी। हजुर हजुर हो।
यता चाहिँ टोयलेट छ, यता बाथरुम छ, यो हात धुने बेसन छ, यो सेपरेट बाथरुम छ, छुट्टै छुट्टा छुट्टै छुट्टा छ बाबु।
यो टोयलेट यतापट्टि सेपरेट बाथरुम, टोयलेट बाथरुम पनि छुट्टा छुट्टै रहेछ। हजुर हजुर। यो बेसन भयो भातहरू धुनलाई है बिचमा।
हेर्नु यो सबै तपाईँको यहाँ ऊ छ, सबै यहाँ भएकै छ। तर मान्छेको त अब समस्या परेरै बेच्न लगाएको, समस्या नपरे के बेच्ने थियो।
हजुर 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 हजुर। अनि झ्याल ढोका पनि काठकै राख्नु भएको रहेछ है।
काठको राखेको छु मैले, झाल ढोका काठको छ। काठ आउनु न आउनु बाबु, आउनु।
हजुर हजुर ल।
झाल ढोका काठको छ, त्यही भएर यहाँ धेरै उ छ बाबु। आफ्नो मेहनतले आफू राम्रो सिधै घर बनाएको थियो, एकदम राम्रो लोकेसनमा राम्रो ठाउँमा कलङ्की नजिकै घर बनाएको थियो। 1.35 के घर पाउनु नि, यस्तो राम्रो बलियो 12 बाई 12 बाई 12को घर पिलर हालेर 12वटा पिलरको घर बनाएको छु म।
हजुर हजुर। यो त अझ उज्यालो रहेछ यो।
यतातिर आयो हुन्छ बाबु, यतातिर यो सबै हेर्नु, यहाँ सब हाम्रो ऊ छ। यही हो मेरो घर कोठा, हेर्नुहोस् राम्रो छ। आएर बस्न मात्रै पाउने रहेछ, केही गर्नु पर्दैन। आएर किने पनि आएर बस्न मिल्छ, केही गर्नै पर्दैन।
हजुर हजुर हो।
यहाँ एउटा कोठा छ, अर्को कोठा हो, दुईटा बेडरुम छ, एउटा किचन छ, माथि 4वटा रुम छ।
यो अर्को कोठा। हजुर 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 हजुर। मिडियम साइजको कोठा भयो।
यो दुईटा बेडरुम भयो। यो सबै हामीले सबै बनाएको, आफै बनाएको, आफ्नो बस्नलाई हो। बेच्न इच्छा थिएन, तर प्रब्लमले गर्दा, त्यो लोनले गर्दा बेच्नु परिरहेछ, के गर्नु।
हजुर हजुर। अनि यता पनि अर्को छ नि।
यहाँ पनि किचन छ, अनि यहाँ अर्कै रुम हो, यो पनि रुम हो। यहाँ पनि अब बच्चाहरू सुत्छन्। यहाँ किचन हो, यो सब आफ्नो बस्ने कोठा हो। अनि माथि पनि भाडामा छ। यो सब आफै बनाएको हो, यो घर आफै बनाएको हो, आफ्नो उसले 12 बाई 12 पिल्लर हालेर आफै बस्ने कोठा बनाएको हो। हजुरहरूलाई यतिमा त तपाईँको जग्गा पनि आउँदैन अहिलेको मूल्यमा, अहिले किन्ने ठाउँमा यस्तो मूल्यमा घर त पाउन गाह्रो छ म्याम।
हो हजुर हजुर।
जसलाई जरुरी छ, आवश्यकता भएको मान्छे आउनुहोस्, 15 दिनभित्रमा लिए भने म मिलाएर त्यसमा पनि मिलाएरै दिन्छु।
अनि यो बिचमा पनि यति धेरै खुल्ला स्पेस राख्नु भएको छ है।
बिचमा पनि यो पुरै यो स्पेस खुल्ला छ, जहाँ बसे हुन्छ, जे गरे हुन्छ, टेन्सन छैन।
हजुर हजुर
टोयलेट बाथरुम सब शुद्धै छ।
हजुर।
यहाँ नेट पनि छ, यहाँ मिटर बसालेको छ।
छुट्टा छुट्टै।
यो सबै चिज एकदम धारा ढल पानी सबैको जरुर छ यसमा, धारा सबै सुविधा छ।
हजुर हजुर, सबै सुविधा छ। ठिक छ, अब माथि गएर हेरौँ दिदी, माथि के कस्तो बनाउनु भएको छ।
माथि गएर अब माथि एकदम आउनु हेर्नु, माथि नि देखाइदिन्छु हजुरहरूलाई।
भएको साइडमा ध्यान रहेको हुँदा है।
सबै भर्याङको साइडमा झाल छ,
हजुर हजुर हो।
खानेपानी पानीको धारा छ, यहाँ दुईटा टङ्की छ, यहाँ सब यो फिल्ड छ। यो 1200 स्क्वायर छ यहाँ फिल्ड छत, 1200 स्क्वायर फिट छ यो
ए 1200 स्क्वायर फुट छ। हजुर हजुर। 1200 स्क्वायर फिटमा यो बनेको घर भयो।
बनेको घर हो।
हजुर हजुर हो। ल धेरै राम्रो रहेछ।
हेर्नु एकदम राम्रो छ।
अब यहाँदेखि भ्यू पनि मजाले देख्न पाइँदो रहेछ।
नापेर यहाँ भ्यू मजाले हेर्न पाइन्छ। यहाँ माथि पनि टोयलेट छ, माथि पनि टोयलेट छ।
हजुर हजुर, उतापट्टि टोयलेट छ टोयलेट।
यहाँ टाइल मार्बल लगाएको छ, राम्रो छ टोयलेट माथि पनि छ। यो सबै यहाँ भ्यू हेर्नु कति राम्रो भ्यू छ।
हजुर हजुर
बिहानदेखि बेलुकासम्म जति दुःख परेपछि हराउने छ। यहाँ हेरेपछि भ्यू हेर्न कस्तो आहा हुन्छ।
हजुर हजुर हो। भ्यू हेर्दा आनन्द हुन्छ।
यस्तो ठाउँमा पाउन नि गाह्रो छ, तर मलाई आपतै परेर यस्तो जरुरी भएर नि बेच्न लागेको।
हजुर हजुर
बेच्न त इच्छा छैन, तर बेचेको हो, बेच्न लागेको हो। मलाई आफ्नै समस्याले गर्दा हो, म त बेच्ने थिएन। 12 बाई 12 पिलर छ हेर्नु, 16वटा रड छ, 16 बाई 16को रड हो, 12 16को रड हो।
हजुर हजुर हो।
माथि पनि उठाउनको लागि ठुलो ठुलो रड छोडेको छु, एकदम राम्रो छ।
हजुर हजुर, धेरै राम्रो रहेछ। ल अझै माथि 1.5 तला थप्न मिल्छ यो है।
1.5 तला थप्न मिल्छ।
हजुर हजुर ल
यता फुलहरू सबै लगाएको छ। यहाँ हेर्नुहोस् कति राम्रो गार्डन पनि बनाएको छु, कति राम्रो भ्यू छ।
गार्डन बनाउनु भएको रहेछ यो साइडमा। हजुर हजुर।
यहाँ हेर्नु राम्रो ठाउँ छ। यहाँ कति राम्रो आफ्नो एक तला बनायो भने नि अरूको 4 तला बनायो नि फरक पर्दैन, यस्तो राम्रो भ्यू छ।
कहिले उज्यालो चाहिँ कहिले पनि छेकिँदैन यहाँनिर।
कसैले कसैले जति तला बनायो नि अरूले छेक्न सक्दैन, हाम्रो उज्यालो
अगाडि बनिसकेको छ तर पनि हाम्रो घर उज्यालै छ, घाम बिहानदेखि बेलुकासम्म लाग्छ।
उज्यालो छ, अगाडि लाग्छ, कसैले छेल्न सक्दैन, काहीँ कसैले छेल्न सक्दैन हामीलाई घाम।
हजुर हजुर। ल हुन्छ दिदी, राम्रो जानकारी राख्नु हजुरले तलदेखि माथिसम्म सबै देख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त।
ल हजुर, जरुरत मान्छे हजुरलाई जसलाई ऊ छ त्यसलाई आएर लिए हुन्छ, यतिमा जग्गा पनि पाउँदैन, अझै मिलाएर दिन्छु।
हजुर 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 हो।
अब ठिक छ दिदी, हामी अन्तिम अन्तिममा पनि छौँ है।
हजुर हजुर हजुर,
अब लिन चाहने साथीभाइहरूलाई त हजुरले जानकारी गराइसक्नु भएको छ।
गराइसक्नुभयो।
यो एरियामा अब जग्गाको के कति छ, यति घर आनाको 30-35 चले छ है।
35 लाख, 30-35 चलिरहेछ यहाँको भाउ।
अब यतिको घर बनाउनु चाहिँ खर्च कति जति लाग्छ लगभग मोटामोटी?
यतिको घर बनाउँदा तपाईँको 60 भन्दा घटी लाग्दैन, लाग्छ।
60 लाख लाग्छ है। हजुरले त लगभग यो 30-35 लाख आनाको जग्गा 3 आना जति लगभग एक चान्चुनकै घर जग्गा भयो, घर त लगभग फ्री जस्तै भयो।
अनि जग्गा त अनि घर भयो फेरि नै जस्तो भयो। यहाँ चाहिँ यहाँ पनि उप पनि छ, यति जग्गा पनि अगाडि छ, एक आना जति त अगाडि नै छ।
हजुर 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 हजुर
यहाँ पूर्व र दक्षिण रोडको छ, यहाँ रोड पनि हाम्रोमा टाँसेकै रोड छ।
हजुर हजुर, हो 12 फुटे रोड।
हजुर, यहाँ सबै यहाँ देखाइदिनु, यहाँ घरै घर छ अगाडि पछाडि, काहीँ खाली छैन।
ल हुन्छ, ल हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु। हजुरलाई अप्ठ्यारो परेको हुँदा मिलाएर दिन लाग्नु भएको रहेछ है।
एकदम मिलाएर दिन लगाएको, नत्र बेच्नेवाला इच्छै छैन बेच्ने, तर के गर्नु मजबुरी छ।
हजुर हजुर, हुन्छ हजुरलाई।
छोराछोरीले साथ नदिएपछि अर्काको ऋण खाएर हुँदैन, तिर्नुपर्छ।
हजुर हजुर, हो हो, हजुर हजुर।
ब्याङ्कबाट कहिले पनि ऋण नलिए हुन्छ क्या, ऋण लिएर म फसिसकेको छु, त्यही भएर बेच्नु परेको रहेछ मलाई।
ए ल, धेरै समस्या पर्यो हजुरलाई है।
गाउँको जग्गा मैले ब्याङ्कमा हालेछु, गाउँको जग्गा डुबाउनु पनि भएन, त्यही कारणले म बेच्न लागेको, अरू केही छैन।
अब आफै दुःख गरेर बनाउनु भएको। हजुर हजुर, ल ठिक छ दिदी, हजुरले यस्तो राम्रो जानकारी राख्नुभयो, हजुरलाई समस्या परेर सस्तोमा दिँदै हुनुहुन्छ होइन।
हस्, अनि एकदम सस्तोमा मिलाएरै दिइरहेको छु, फाइदा हुने भयो।
अब यो लिनेलाई त फाइदै हुने भयो जे होस् होइन, हजुरलाई अप्ठ्यारो परे तापनि। ल हजुरले राम्रो जानकारी।
लिनेलाई त एकदम राम्रो भयो, राम्रो ऊ छ, व्यवस्था पनि छ, राम्रो ढल पानी सबैको व्यवस्था छ, धारा आउँछ हप्तामा दुईचोटि धारो खानै पर्यो, निकास छ, जति पानी गिराए नि हुन्छ, जति नजिकै छ एकदम थपेर भाडामा दिन पाइयो पाइयो।
हजुर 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 हजुर, हो हो, खानेपानीको धारो आउने भयो, ढलको निकास छ, बाटोको सुविधा छ। अब कलङ्की चोकदेखि पनि नजिकै, अब यो माथि अझै 1.5 तला थपेर भाडामा दिन्छु भन्दा पनि मिल्ने, भाडामा जाने। अहिले पनि हजुरले यो टरो टाइपको बनाएर त भाडामा दिनुभएको छ।
दिइराख्नु भएको छ। अहिले नि दुईटा बनायो भने नि भाडामा जान्छ, नढडान गरे नि।
हजुर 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 हजुर। अब तपाईँले यहाँ बनाउँछु भन्दा त डिजाइनहरू त गर्नुभएको रहेछ, ढोकाहरू पनि ल्याइसक्नु भएको रहेछ।
सबै ल्याइसक्यो, झाल ढोका सबै ल्याइसकेको छु।
अब हजुर झन् माथि झन् लोनमा जाँदै हुनुहुँदो रहेछ होइन, त्यो भएर ब्याज बढ्या बढी, त्यो भएर हजुरलाई गाह्रो पऱ्यो मैले बुझेँ।
त्यही त। अनि
ल हजुरले राम्रो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त।
ल धेरै धेरै धन्यवाद बाबु।
ल दिदी, ल हस्, धन्यवाद।
दिदीभाइ दाजुभाइहरू आएर लिए हुन्छ, उहाँहरूको भाग्यमा छ, हाम्रो भाग्यमा त अब रहेन जस्तो लाग्यो।
हजुर हजुर, हो
अब के हो, अब तपाईँहरू बुझ्नुहोस्, आउनुहोस्, हेर्नुहोस्, लानुहोस्, त्यही भन्न चाहन्छु।
हजुर हजुर,
धेरै धेरै धन्यवाद तपाईँहरूलाई, आएर हेरे लिए हुन्छ।
ल हस्, धन्यवाद दिदी।
ल धन्यवाद बाबु।
अब तपाईँलाई यहाँ घर देखाउने क्रममा होइन, यहाँ घर धनी हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछु। नमस्कार दिदी, नमस्कार, सन्चै आरामै हुनुहुन्छ?
नमस्कार बाबु, आरामै छु बाबु।
ठिक छ। यस्तो राम्रो घर दुःख गरेर आफै बनाएको, अब बिक्री गर्दैछु, ऋण धेरै भयो भन्दै हुनुहुन्थ्यो होइन।
त्यही त,
यसको ठ्याक्कै मूल्य खुलाइदिनुहोस् न पहिला, मूल्य कतिमा दिँदै हुनुहुन्छ?
मूल्य 1 करोड 35 लाखमा मात्रै दिन्छु।
जम्मा 1 करोड 35 लाखमा। अनि लोकेसन कहाँनिर हो, लोकेसन भनिदिनुहोस् न।
लोकेसन कलङ्कीभन्दा 1 किलोमिटर माथि, अनि 1 किलोमिटर मात्रै अगाडि, त्यो सुइचाटार, वडा नम्बर 10, नागार्जुन नगरपालिकामा छ, काठमाडौँ जिल्ला।
हजुर हजुर, कलङ्कीभन्दा जम्मा 1 किलोमिटर अगाडि। हजुर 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 हजुर, यो अमरज्योति जाने स्कुल नजिकै हो।
स्कुल नजिकै, स्वास्थ्य चौकी र अमरज्योति स्कुलको बिचमा छ मेरो घर।
हजुर हजुर, हो हजुर हजुर।
अनि मैले आवश्यकता परेरै बेच्न लगाएको हो।
किन आवश्यकता पर्यो, किन बिक्री गर्दै हुनुहुन्छ त्यो खुलाइदिनुहोस् न।
ऋण गाउँको घर मैले ढिटोमा राखेर
ए गाउँको घर राखेर लोन निकाल्नु भएको थियो।
लोन निकाले थियो, लोन निकाले थियो।
हजुर हजुर
त्यो लोन मैले सधाउन नसकेर, दिन नसकेर यहाँ पाटीचोकमा किने थियो पसल, त्यसमा नि अब छोराहरूले साथ दिएन, त्यसमा घाटै गयो।
हजुर हजुर, त्यसमा पनि घाटै गयो।
म चलाउन सकिनँ, म दमको रोगी छु, म केही काम गर्न सकिनँ।
हजुर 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 हजुर
अब अवस्था पनि मेरो ऊ भयो, बुढो पनि हुनुहुन्न, त्यस कारणले मैले बेच्न खोजे हो।
हजुर हजुर,
मैले बेच्न त इच्छा छैन, धेरै दुःखले घर बनाएको हो, आफै बनाएको हो।
दुःखले आफै बनाउनु भएको दिदी हो?
जग्गा किने र आफै 60 सालमा जग्गा किनेको हो, आफै बनाएको हो।
ए हजुर हजुर हजुर
एक एक पैसा जोडेर या डबल टाई बिम गरेर 12 बाई 12 को पिल्लर छ, 16वटा रड हालेछु।
हजुर हजुर, ओहो नि राम्रै तरिकाले बनाउनु भएको रहेछ, खर्च पनि निकै लाग्यो होला।
एकदम राम्रो तरिकाले बनाएको। ए धेरै निकै लागेछ बाबु।
हजुर हजुर
अनि मैले बेच्ने बाध्यता भएर बेचेको, बेच्न त इच्छा थिएन, तर गर्न चाहिँ बाध्यता भएर बेचेको।
हजुर हजुर, बाध्यता भयो अनि त्यही भएर मिलाएर दिँदै हुनुहुन्छ।
एकदम मिलाएर दिँदैछु।
हजुरले 10-15 दिनभित्र इमर्जेन्सी बिक्री गर्न पाए राम्रो हुन्थ्यो भन्दै हुनुहुन्थ्यो।
15 दिनभित्रमा आयो भने मैले त्यो मूलभन्दा नि घटाएर दिन्छु।
हजुर हजुर, हजुरलाई उताको ब्याज कम पर्छ है एक महिनाको भयो नि, त्यो भएर।
ब्याज कम पर्छ, यो महिनाको भयो भने ब्याज कम पर्छ, एक महिनाको 40,000 तिर्नुपर्छ, कहाँबाट ल्याउने?
हजुर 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 हजुर, ओहो नि। ल ठिक छ।
त्यही नसकेर बेच्न लगाएको।
अब यो ठ्याक्कै कति आनामा बनेको दिदी?
3 आनामा बनेको छ, लाल पूर्जामा 2.5 आना मात्रै छ, तर 3 आनामा घर बनेको छ।
हजुर हजुर, फिल्डमा 3 आनामा बनेको छ।
फिल्डमा 3 आना छ त्यो जग्गा।
यो कस्तो किसिमको घर छ, कतिवटा रुम छ त्यो बताइदिनुहोस् न।
यो तिनटा रुम तल छ, माथि चारवटा रुम छ, 2.5 तलाको नक्सा छ।
हजुर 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 हजुर
घर चाहिँ एकदम बलियो छ, आएर हेरेर लिए हुन्छ। त्यसमा आफ्नै बस्नको लागि बनायो हो, बिक्री गर्न घर बनाएको छैन, आफ्नो तरिकाले आफू बस्नको लागि बनाएको घर हो।
हजुर हो हजुर हजुर। अनि यो अगाडिको बाटो कति फुटे हो दिदी?
बाटो 12 फिटे बाटो छ, बाटोमा 12 फिटे बाटो छ।
12 फुटे बाटो है। अब हाम्रो मोडा चाहिँ कता फर्क्यो, म अलिकति कन्फ्युज भएँ।
मोहरा फर्केको पूर्वपट्टि हो,
मोडा गेट चाहिँ यो पूर्व, हजुर घाम आउनुतिर,
दक्षिणपट्टि रोड छ, बाटो दक्षिणपट्टि, पूर्वपट्टि मोहरा छ।
दक्षिणपट्टि बाटो। ल एकदमै राम्रो। हजुर हजुर। अब यहाँ ठ्याक्कै एक्ज्याक्ट लोकेसन कहाँबाट आउँदा एकदमै सजिलो पर्छ त्यो पनि?
कलङ्कीबाट आउँदा नि सजिलो पर्छ, 1 किलोमिटर पर्छ। यो सुइचाटार गेटबाट आउँदा नि बाफल जाने बाटोमा आउँदा नि सजिलो छ।
हजुर हजुर, त्यहाँबाट आउँदा पनि सजिलो है।
1 किलोमिटर मात्रै छ, नजिकै छ, सस्तो पनि छ।
हजुर हजुर। अनि माथि भाडामा दिनुभएको छ कि के छ?
मलाई माथि भाडामा मान्छे छ, 10,000 भाडा आउँछ।
ए माथि जम्मा दुईवटा कोठा मात्रै दिनुभएको छ, दुईवटाको 10,000 आइरहेछ।
दुईवटा कोठा दिएको छ, आउँछ।
यस्तो राम्रो घर है, त्यही समस्या परेर बिक्री गर्न लाग्नुभयो।
समस्या परेर महिनाको 40,000 तिर्दाखेरि गाह्रो भयो, तिर्न नसकेर अब कमाउने मान्छे नभएर मलाई गाह्रो भयो।
हजुर हजुर। अब कमाउने मान्छे नभइसकेपछि एउटा पसल पनि त्यहाँ खोल्नु भयो रहेछ, त्यो पनि डामाडोल।
त्यो पसलले नि डुब्यो, के गर्नु, नचलेर चलाउन मान्छे नसकेर मैले बिरामीको बिरामी भई, बिरामी भएर सुगर थाइरोइड दम सबैले सताएर म एकदम उ भएछु।
हजुर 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 हो।
त्यही भएर यो घर बेच्नु परेको छ, नत्र इच्छा त छैन।
ओहो नि ल ठिक छ।
के गर्नु, गाह्रो छ त बाबु मलाई।
हजुर हजुर हो।
हजुर,
हजुरलाई त्यस्तो समस्या परेको हुँदा बिक्री गर्दै हुनुहुन्न रहेछ है।
बिक्री गरेर।
ल हजुरले राम्रो जानकारी राख्नुभयो, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर, ल धन्यवाद बाबु।
अब म तपाईँहरूलाई सर जानकारी दिनेछु है त। अब यति राम्रो घर हेरिसक्नुभयो, मन पनि पारिसक्नुभयो होला, हाम्रो दिदीको कुरा पनि सुनिसक्नुभयो होला है। तपाईँले सम्पूर्ण जानकारी थाहा पाइ नै हाल्नुहुन्छ, अन्तिमसम्म हेरेर साथ दिनु। आहा नि यति राम्रो घर तपाईँले भित्रदेखि बाहिरसम्म, तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो होला। अब यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्लाको ठ्याक्कै यो नागार्जुन नगरपालिका वार्ड नम्बर 10 मा रहेको, ठ्याक्कै यो कलङ्की चोकभन्दा अलिकति माथि होइन, ठ्याक्कै यो पाटी चोक रहेको छ, त्योभन्दा अलिकति अगाडिपट्टि रहेको चिटिक्कको मिलेको 3 आना जग्गामा बनेको यो एक तलाको पिल्लरवाला घर रहेको छ भने माथिपट्टि टर्स लगाएर 4वटा रुम निकाल्नु भएको छ। टोटल 7वटा रुमहरू रहेको छ भने 2वटा कमन टोयलेट बाथरुम पाउनुहुन्छ भने मजाको अगाडिपट्टि 12 फुटे बाटो पाउनुहुन्छ। पूर्व दक्षिण फेस गरेको रहेको छ, अलिकति हाइटमा रहेको छ, मजाले भ्यू पनि हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने। अब यति राम्रो घर बिक्रीमा रहेको छ है। घरधनीलाई एकदमै अप्ठ्यारै परेको हुँदा, आपत नै परेको हुँदा एकदमै मिलाएर दिन्छु भाइ भनिसक्नु भएको छ। जम्मा यो घरको मूल्य भन्नुपर्दा 1 करोड 35 लाख मात्रै राख्नु भएको छ। त्यो पनि तपाईँले छिट्टै पास गर्छु भन्नुहुन्छ भने एकदमै मिलाएर दिन्छु भाइ भनिसक्नु भएको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा हेर्नु न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। आज तपाईँलाई यस्तो घर देखाउँदैछु कि यो घर हेर्न आउनुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ, किनकि ललितपुरको महानगरपालिका भित्रै रहेको सातो बाटो चोकदेखि पनि नजिकै रहेको नक्खीपोटको शिव चोकको ठ्याक्कै अगाडिपट्टि रहेको 4 आना 2 दाममा बनेको। आहा नि हेर्नुहोस् त, यो 3 तालाको घर रहेको छ। घर पुरानो होइन है, लगभग 2-3 वर्ष अगाडि मात्रै फिनिसिङ भएको यति राम्रो घर। अगाडिपट्टि दुई दुईवटासम्म कार पार्किङ गर्न मिल्ने स्पेस, भित्री भागमा मजाको फ्ल्याट सिस्टमको भाडामा दिन्छु भन्दा मिल्ने, त्योभन्दा माथि आफै बस्छु भन्दा मिल्ने। तपाईँहरूलाई यो घर हेर्नुहोस्, ढुक्कले लगानी गर्नुहुन्छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेर्नु होला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। अब तपाईँलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिँदैछु है। यहाँ हेर्न सक्नुहुन्छ यो अगाडिपट्टि ठुलो मेन बाटो है, त्यो बाटोदेखि लगभग 2 कित्ता भित्री भाग भन्दा पनि हुन्छ। अगाडिपट्टि त यहाँ ओपन स्पेस पनि पाइ नै हाल्नुहुन्छ। 1 कित्ता भित्री भागमा यो 10 फुटे बाटो सर आउँछ, हेर्न सक्नुहुन्छ। यो अगाडिको दृश्य है, तलदेखि माथिसम्म। आहा नि ल हेर्नुहोस् है त, यस्तो खाले फेस रहेको छ अगाडिको भागको है त। अब यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ मजाको यो एउटा कार पार्किङ गर्नुभएको छ, स्पेस पाइ नै हाल्नुहुन्छ भने यहाँनिर अझै एउटा गाडी पार्किङको स्पेस पनि पाउनुहुन्छ है। तपाईँले लगभग 2वटा कार पार्किङसम्म गर्न सक्नुहुन्छ। एउटा कार र 4-5वटा बाइक मजाले अट्छ, किनकि 3वटा अलरेडी अटिरहेको छ, यहाँ 2वटा अझै अट्छ। यता पनि हेर्न सक्नुहुन्छ स्पेस रहेको छ त्यो हुँदा है त। अब तपाईँलाई भित्रतिरको दृश्य देखाउने छु। त्योभन्दा पहिला यहाँ तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ, हेर्न सक्नुहुन्छ। टक्क तलदेखि माथिसम्म हेर्नुहोस् त, आहा नि हेर्दै किनौ किनौ लाग्ने, बसौँ बसौँ लाग्ने घर रहेको छ है त।
अब तपाईँलाई यसै गरी यहाँनिर भित्रतिरको रुमहरूको दृश्य देखाउन चाहेँ है त। र यसै गरी यो घरको भित्रतिरको रुमहरूको दृश्य देखाउन चाहेँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो ठुलो साइजको एउटा रुम रहेको छ। यो साइडमा झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यसै गरी अब तपाईँलाई यो साइडमा अर्को बेडरुम रहेको छ है, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। यो बेडरुम अगाडितिर झ्याल लागेको हुँदा यो पनि उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ है त। यसै गरी तपाईँहरूले यहाँनिर यो अर्को बेडरुम पाउनुहुन्छ, यो पनि उज्यालो रहेको छ, किनकि पूर्व साइडतिर झ्याल लागेको छ ठुलो, त्यो हुँदा यो रुम पनि एकदमै उज्यालो रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है। यो बिचमा हेर्न सक्नुहुन्छ कमन टोयलेट बाथरुम रह्यो, एकदमै ठुलो साइजको रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। पछाडिपट्टि झ्याल लागेको हुँदा उज्यालो रहेको छ यो पनि। अब यसै गरी म किचन रुममा आइपुगेको छु। यो किचन रुम रह्यो, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। र यसको पछाडिको भागको दृश्य पनि देखाउन चाहे तपाईँहरूलाई, जस्ताको तस्तै देखाउँदैछु है। ल हेर्न सक्नुहुन्छ होइन, यो किचन रुम भयो भने यहाँनिर पछाडि जाने यो ढोका रह्यो र यहाँ पछाडिपट्टि पनि ओपन स्पेस पाउनुहुन्छ है तपाईँहरूले। ल हेर्नुहोस्, इनार रहेको छ, पानीको टङ्की यति धेरै 5 फुट क्याप छोड्नु भएको छ। पछाडिपट्टि पनि ओपन स्पेस पाइ नै हाल्नुहुन्छ। त्यो आउँदा प्रशस्त मात्रामा खुल्ला स्पेस रहेको छ यो घरमा। यहाँनिरका लगभग तपाईँहरूले 4वटा रुम हेरिसक्नुभयो। अब तपाईँलाई म सिधै माथिल्लो तलामा लगेर जानेछु, रुमहरूको दृश्य देखाउनेछु है त। यहाँनिरका रुमहरूको दृश्य हेरिसक्नु भएको छ। अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर जानेछु। त्योभन्दा पहिला यहाँनिर हेर्न सक्नुहुन्छ यो ढोका रह्यो है, सेफ्टीको लागि तलपट्टि भाडामा दिने, माथि आफै बस्न मजाले मिल्छ है त। यहाँनिर पनि यति धेरै खुल्ला स्पेस रहेको छ। यहाँनिर अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ। तपाईँलाई जस्ताको तस्तै जानकारी राख्दैछु है त। यो बिचको ओपन स्पेस पाइ नै हाल्नुहुन्छ तपाईँले। यहाँ सिँढी रह्यो, सिँढी पनि साइडमा स्टिलको रेलिङ युज गर्नुभएको छ भने तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ है। यसै गरी म यो घरको माथिल्लो तलामा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै खुल्ला स्पेस, अघि नै जानकारी गराइसकेको छु, हेर्न सक्नुहुन्छ यो पुरै खुल्ला स्पेस है। एउटा रुम, दुईवटा रुम, तीनवटा रुम बराबरको ओपन स्पेस यहाँनिर पाउनुहुन्छ तपाईँहरूले। यो साइडमा हेर्न सक्नुहुन्छ डाइनिङ स्पेस रह्यो भने यो साइडमा ट्याक्कै अगाडि यो किचनको स्पेस पाउनुहुन्छ तपाईँहरूले। यो किचन सेटअप रह्यो, मोडुलर किचन रुम रहेको छ। र यसै गरी पछाडिपट्टि पनि खुल्ला स्पेस रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ, बाल्कनी रहेको छ है। यो साइडमा यो ओपन ठाउँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो लिभिङ स्पेस रहेको छ, जस्ताको तस्तै देखाउँदैछु है। किनकि यो साइडमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँदेखि परैसम्म झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ। ठुलो साइजको यहाँनिर ओपन स्पेस पाउनुहुन्छ। माथि फल सिलिङको डेकोरेसन हेर्न सक्नुहुन्छ, चारैतिर एकदमै राम्रो रहेको छ है। यसै गरी तपाईँले यहाँनिर यो बिचको भागमा कमन टोयलेट बाथरुम पाइ नै हाल्नुहुन्छ भने यो साइडमा एउटा बेडरुम रहेको छ। यो बेडरुम पनि एकदमै उज्यालो रहेको छ, यो साइडमा झ्याल रहेको हुँदा है त। तपाईँलाई यहाँनिरको यो बेडरुमको दृश्य, यो लिभिङ स्पेसको दृश्य, यो डाइनिङ सेटअपको दृश्य, यो साइडमा किचनको स्पेसको दृश्य देखाइसकेको छु। पक्कै पनि मन पारिसक्नु भयो होला। अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर जानेछु है त। यो kitchen setup, dining setup, living र उतापट्टिको रुमको दृश्य देखाइसकेको छु। यो किचनको ठ्याक्कै पछाडिपट्टि पनि बाल्कनी रहेको छ, जानकारी गराइसकेको छु भने यहाँनिर ओपन स्पेस त पाइ नै हाल्नुहुन्छ। यहाँनिर पनि अर्को बाल्कनी रहेको छ है, जस्ताको तस्तै हेर्न सक्नुहुन्छ। यहाँदेखि तलको दृश्य यस्तो खाले रहेको छ, हेर्न सक्नुहुन्छ। पार्किङ स्पेस अगाडि यो घरै घरको बिचमा होइन, अगाडिपट्टि बाटो, ठुलो बाटो। अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर जानेछु। माथिल्लो तलामा मास्टर बेडरुमहरू रहेको छ, त्यो पनि देखाउने छु है त। यो सिँढी भयो, अघि नै पनि हेरिसक्नु भएको छ तपाईँले, सिँढी पनि एकदमै ठुलो साइजको उज्यालो रहेको छ है। यसै गरी माथिल्लो तलामा आउँदा बित्तिकै यहाँदेखि पनि बाहिरपट्टि बाल्कनी रहेको छ, पर्सनल हेर्न सक्नुहुन्छ भने यहाँनिर ओपन स्पेस पाउनुहुन्छ, लगभग एउटा रुम बराबरको स्पेस रहेको छ यहाँ अगाडिपट्टि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अब तपाईँलाई सिधै म भित्री भागको यो रुम, आहा नि ल हेर्नुहोस्, यो ठुलो हल टाइपको एकदमै ठुलो मास्टर बेडरुम रहेको छ। यहाँनिर देखाउन चाहे तपाईँलाई, यहाँनिर हेर्न सक्नुहुन्छ टोयलेट बाथरुम रह्यो र यो मास्टर बेडरुम एकदमै ठुलो साइजको रहेको छ, जस्ताको तस्तै देखाउँदैछु है तपाईँलाई। ल हेर्नुहोस्, यस्तो खाले रहेको छ तलदेखि माथिसम्म। यो पूर्व साइडतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो, बिहान झुल्किँदा बित्तिकै घाम आउँछ है त। अनि तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ। यसै गरी अब तपाईँहरूलाई यतापट्टि यो बिचको स्पेस भयो भने यहाँनिर पाउन सक्नुहुन्छ तपाईँहरूले अर्को यो मास्टर बेडरुम नै रहेको छ। यो पनि एकदमै उज्यालो, अहिले नै घाम लागिरहेको छ, हेर्न सक्नुहुन्छ भित्री भागमा हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। र यहाँदेखि हेर्न सक्नुहुन्छ यो भाग टोयलेट बाथरुम उतापट्टि रहेको छ, चिटिक्कको यो अर्को मास्टर बेडरुम रहेको छ। यो पनि एकदमै ठुलो साइजको रहेको छ है, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु।
यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ यो मास्टर बेडरुमको टोयलेट बाथरुम यहाँनिर रहेको छ। यो पनि एकदमै उज्यालो रहेको छ, हेरिहाल्नुभयो तपाईँले, पक्कै पनि मन पारिसक्नुभयो। यसै गरी यहाँनिर पनि यो अर्को मास्टर बेडरुम रहेको छ। यो पनि एकदमै ठुलो साइजको रहेको छ। यसमा पनि पूर्व साइडतिर झ्याल रहेको छ। पूर्व साइडतिर झ्याल रहेको हुँदा उज्यालो रहेको छ। जस्ताको तस्तै तपाईँलाई देखाउँदैछु। मास्टर बेडरुमको यहाँनिर पाउन सक्नुहुन्छ तपाईँले यो टोयलेट बाथरुम, यो पनि ठुलै रहेको छ है। यसको ढोका चाहिँ यहाँनिर रहेको छ, हेर्न सक्नुहुन्छ। यो ढोका भयो भने यो एउटै मास्टर बेडरुम भयो है त। यो साइडमा अर्को र उतापट्टि अर्को, तीनवटा मास्टर बेडरुमको दृश्य देखाइसकेको छु। पक्कै पनि मन पारिसक्नुभयो होला तपाईँहरूलाई। यहाँनिरका तीनवटा मास्टर बेडरुमको दृश्य देखाइसकेको छु। सबै रुमहरू उज्यालो उज्यालो रहेको छ, किनकि दुईवटा रुम पूर्व साइडतिर झ्याल रहेको छ, त्योभन्दा बिहान झुल्किँदा बित्तिकै घाम आउँछ, तपाईँहरूले देखिसक्नु भएको छ भने। अब तपाईँहरूलाई सिधै म यो घरको माथि छतमा लगेर वरिपरिको दृश्य देखाउन चाहन्छु है त। अब यहाँ सिँढी रह्यो, हेर्न सक्नुहुन्छ यस्तो खाले सिँढी पनि एकदमै ठुलो साइजको उज्यालो रहेको छ है, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त। अब यसै गरी म माथि टपमा जाँदैछु। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर तपाईँहरूले पूजा रुम, स्टोर रुम पाउनुहुन्छ होइन। यो भागमा तपाईँहरूलाई यो देखाउन चाहेँ, यस्तो खाले रहेको छ भने। अब तपाईँलाई यो घरको बाहिरी भागको दृश्य पनि देखाउनेछु। त्योभन्दा पहिला यहाँबाट पनि ढोका रहेको छ, बाहिरी भागमा जाने दुई दुईवटा ढोका रहेको छ। अब तपाईँले यहाँनिर यो एकदमै खुल्ला स्पेस पाउनुहुन्छ है त। यति धेरै खुल्ला स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ। ओपन स्पेस, तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ, जस्ताको तस्तै देखाउँदैछु है त तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ। यस्तो खाले ओपन स्पेस रह्यो भने अब यहाँ भर्याङ छोप्नु भएको छ। माथिपट्टि दुई दुईवटा खानेपानीको टङ्की छ, हेर्न सक्नुहुन्छ, पानीको टङ्की छ, पानी सफा आउँछ। अगाडिपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले यो टाइल युज गर्नुभएको छ होइन। यस्तो खाले ढुङ्गा मार्बल हेर्न सक्नुहुन्छ। अब यहाँ घाममा बसेर मजाले कपडाहरू पनि धुन सक्नुहुन्छ, पानीको धारो। अब तपाईँलाई यो अगाडिको दृश्य देखाउन चाहे, यो भाग हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ होइन। यो भाग पनि हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। वरिपरिको दृश्य देखाइहाल्छु नि तपाईँहरूलाई, हेर्नुहोस् है त। टक्क यो अगाडिको चोक राम्रो राम्रो भिआइपी एरिया भन्दा पनि हुन्छ है। यो एरियाको भिआइपी एरियामा रहेको है त। जस्तै तपाईँहरू बुढानीलकण्ठ जानुभयो भने काठमाडौँको भिआइपी एरिया, सातो बाटो नजिकैको नक्खीपोटको भिआइपी एरिया भन्दा पनि हुन्छ। रेसिडेन्टल एरिया, राम्रो राम्रो स्ट्यान्डर्ड कम्युनिटी छ, वरिपरि स्ट्यान्डर्ड घरहरू बनेको छ। तपाईँहरू आफै आएर बुझ्न पनि सक्नुहुन्छ, हेर्न पनि सक्नुहुन्छ है त। यस्तो राम्रो घर लिन चाहनुहुन्छ भने अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। तपाईँहरूले यो घरको तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ललितपुर महानगरपालिका वार्ड नम्बर 14 सातो बाटो चोकभन्दा अलिकति माथिपट्टि नक्खीपोटको शिव चोकको ठ्याक्कै अगाडिपट्टि भन्दा पनि हुन्छ। 4 आना 2 दाम क्षेत्रफलमा बनेको यो 3 तलाको नयाँ घर भन्दा पनि हुन्छ। लगभग 2-3 वर्ष अगाडि मात्रै फिनिसिङ भएको। तलपट्टि अगाडिपट्टि लगभग 2वटासम्म कार पार्किङ गर्न मिल्ने स्पेस। भित्री भागमा आउनुहुन्छ भने 4वटा रुम र कमन टोयलेट बाथरुम, पछाडि पनि ओपन स्पेस छोड्नु भएको छ है। माथिल्लो तलामा आउनुहुन्छ भने लगभग 4वटा रुमको स्पेस त पाइ नै हाल्नुहुन्छ। 3वटा रुम बराबरको स्पेस ओपनै रहेको छ, एउटा छुट्टै रुम रहेको छ है। त्योभन्दा माथि आउनुहुन्छ भने अगाडि ओपन स्पेस पाइ नै हाल्नुहुन्छ। 3वटा मजाका ठुला ठुला मास्टर बेडरुम पाउनुहुन्छ। सबै रुमहरू उज्यालो उज्यालो रहेको छ। त्योभन्दा माथि आउनुहुन्छ भने यस्तो खाले ओपन स्पेस पाइ नै हाल्नुहुन्छ। यति राम्रो घर लिन चाहनुहुन्छ आउनुहोस्, हेर्नुहोस्। वरिपरि राम्रो समाज, राम्रो कम्युनिटीमा राम्रो घरको खोजीमा आउनुहुन्छ भने ललितपुरको महानगरपालिकाभित्र यति राम्रो घर तपाईँले जति खोजे पनि पाउनुहुन्न, किनकि एकचोटि भिजिट मात्रै गर्नुहोस् अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ। अब वरिपरि आएर बुझ्नुहोस् के कति चलिरहेको छ जग्गाको मूल्य, यति राम्रो घर बनाउँदा कति खर्च लाग्छ, अनि तपाईँहरूले आफै पनि यसको मूल्य निकाल्न सक्नुहुनेछ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है, एकदमै मिलाएर दिँदै हुनुहुन्छ घरधनीले। साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। अझ अर्को कुरा तपाईँलाई, यो घर ट्याक्क हाइटमा रहेको छ है, नक्खीपोटको शिवचोकको हाइटमा रहेको हुँदा यो साइड हेर्नुहुन्छ भने पुरै चन्द्रगिरीको भ्यू, यो साइडमा हेर्नुहुन्छ भने वरिपरि चारैतिरको डाँडाहरूले घेरेको बिचमा चारैतिरको डाँडाको दृश्य यो घरदेखि हेर्न पाउनुहुन्छ तपाईँहरूले। आहा, अनि आज तपाईँलाई जम्मा 1 करोड 60 लाखमा यस्तो 2.5 तले घर, त्यो पनि भूकम्पपछि बनेको भक्तपुरमै रहेको छ। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई यस्तो घर देखाउँदैछु कि अरानीको हाइवेदेखि पनि नजिकै मोर्गन हायर स्कुलको ठ्याक्कै साइडमा भन्दा पनि हुन्छ। यति राम्रो घर रहेको छ, हेर्नु भने ढुक्कले लगानी गर्नुहुन्छ। पूर्व मोडा गरेको सदाबार उज्यालो। तपाईहरुलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अब तपाईलाई यो घर जस्ताको तसै देखाउने छु है। पहिला यो बाटो देखाउन चाहे तपाईलाई सर्लक्क यो साइडदेखि हेर्न सक्नुहुन्छ है। यो साइडमा यस्तो घरहरू बनेको छ, यो साइडमा यस्तो यस्तो घरहरू बनेको छ। यो बाटो सर र ब्लक टाइपको हेर्न सक्नुहुन्छ, पुरै ढल भइसकेको छ हेर्न सक्नुहुन्छ। ढलान तपाईँहरूले हेर्न सक्नुहुन्छ, ब्लक बिछाइएको छ भने आजको बिक्रीमा रहेको सुन्दर घर यही नै हो। साइडको भाग देखाउँछु तपाईँलाई पहिला कुरो। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँदेखि तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले सुन्दर रहेको छ है तलदेखि माथिसम्म। अब यो अगाडिपट्टि कम्पाउन्ड घेर्नु भएको छ, यताको भाग हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु है तपाईँलाई। ल हेर्नुहोस्, यस्तो खाले रहेको छ, यहाँदेखि देखाउँदैछु, ल हेर्नुहोस् है त। अब यहाँनिर गेट रह्यो है त। योभन्दा यतापट्टि यो एउटै कलोनी बनाउँछु भन्दा पनि मिल्ने, सबै मिलनसार हुनुहुन्छ, राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ। त्यो हुँदा अगाडिपट्टि एउटा गेट राखेर यो एउटा कलोनी टाइपको बनाउँछु भन्दा मिलो है त। यो बस्ती छ, मजाले मिल्छ। अब अगाडिपट्टि पनि राम्रो राम्रो घरहरू बनिसकेको छ, हेर्न सक्नुहुन्छ। आजको बिक्रीमा रहेको सुन्दर घर यही नै हो। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले चिटिक्कको घर रहेको छ। यताको भागदेखि पनि देखाउँदैछु तपाईँहरूलाई है। यतापट्टि पनि घर बनिसकेको छ, यो घरभन्दा यतापट्टिको बिक्रीमा रहेको यही नै घर हो। अर्को कुरा भनेको तपाईँलाई यो अगाडिको जग्गा देखिरहनु भएको छ, यो जग्गा डेढ डेढ आनाको टुक्रा, 1.5 आनाको टुक्रा रहेको हुँदा यहाँनिर एक नाले जस्तो घर बन्छ बनाउँछु भन्दा पनि होइन, त्यो हुँदा ठुलो घर बन्दैन। पूर्व साइडतिर सदाबार उज्यालो नै हुन्छ है, सबै कोठाहरू उज्यालो ठुलो ठुलो छ। यो तपाईँलाई जानकारी राखिसकेको छु। बाटो पनि सर हेर्न सक्नुहुन्छ, ब्लक टाइपको पिच बाटो हेरिसक्नु भएको छ भने हाम्रो यहाँ क्यामेराम्यानले मजाले खिची पनि रहनु भएको छ है। ल यहाँदेखि खिच्दै हुनुहुन्छ। अब तपाईँलाई म यहाँदेखि देखाउँदैछु, ल हेर्नुहोस् है त। अब म यो गेट खोल्दैछु, गेट खोलिसकेपछि भित्रको भाग पनि देखाउँछु होइन। यहाँदेखि यो स्लाइडिङवाला गेट रहेको छ, हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई यहाँदेखि देखाउँदैछु है। ल हेर्नुहोस्, यहाँ यति धेरै स्पेस रहेको छ। यो साइडमा पनि खुल्ला स्पेस, उता गार्डन बनाउनु भएको छ, इनार रहेको छ, पछाडि पनि ओपन स्पेस पाउनुहुन्छ है त। अब यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। यहाँनिर एउटा सेन्टरसम्म राख्छु भन्दा मिल्नेसम्म रहेको छ है। सानो अल्टोहरू, सानो कार एउटा व्यवस्था मिलाएर सानो पार्किङ गर्छु भन्दा मिलो, ठुलो चाहिँ मिल्दैन। अरू बाइक त मजाले जति पार्किङ गरे पनि मजाले पाउनुहुन्छ तपाईँहरूले। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। भित्रै भागबाट तपाईँहरूलाई देखाउँदैछु है त, जस्ताको तस्तै। पानी यहाँनिर सफा आउँछ है, मेलम्चीको पानी पनि जोडिसक्नु भएको छ भने अर्को कुरा पानी पनि यहाँ सफा आउँछ दोधीकोट एरियामा, तपाईँलाई थाहा छँदैछ होला। यहाँनिर हेर्न सक्नुहुन्छ यो इनार रहेको छ है त। यहाँनिर हेर्न सक्नुहुन्छ बोरिङ इनार, यो साइडमा खुल्ला स्पेस पाउनुहुन्छ तपाईँले। यता पनि यस्तो खाले स्पेस देखाउँदैछु जस्ताको तस्तै है। अब तपाईँलाई सर र म भित्रतिर रुमहरूको दृश्य देखाउने छु। यहाँनिर धारो हेर्न सक्नुहुन्छ है। अब तपाईँहरूले मिटर, पानीको पनि मिटर छ, जति युज गर्छु भन्दा पनि पाउनुहुन्छ, किनकि पानी प्रशस्त तपाईँहरूलाई होइन। मिटर चलाएर पानी जति पनि लिन सक्नुहुन्छ, पानीलाई केही टेन्सनै छैन, सफा पानी आउँछ। अब तपाईँहरूलाई म यो घरको भित्रतिरको दृश्य देखाउने छु। अगाडिको गेट हेरिसक्नुभयो भने यहाँनिर यस्तो खाले यो चिनल गेट रहेको छ। अब यहाँ भित्री भागमा हेर्न सक्नुहुन्छ स्पेस पाउनुहुन्छ भने यहाँनिर मजाको यो जालीवाला ढोका र भित्र अरू ढोका रहेको छ। यहाँ भाडामा दिनुभएको छ, पढ्ने भाइ बहिनीहरू बस्नुहुन्छ अरे होइन, त्यो हुँदा अहिले बाहिरतिर निस्किनु भएको छ है त। अब यसै गरी यहाँनिर यति धेरै खुल्ला स्पेस र अन्डरग्राउन्ड पानीको टङ्की पाउनुहुन्छ है। अब यहाँ हेर्न सक्नुहुन्छ यस्तो खाले तलपट्टि राम्रो टाइल युज गर्नुभएको छ भने साइडमा स्टिलको रेलिङ युज गर्नुभएको छ है त। अब यो सिँढी देखाउँदैछु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। माथिबाट हेर्दा यस्तो दृश्य पाउनुहुन्छ तपाईँहरूले। अब यहाँ आउँदा बित्तिकै तपाईँहरूले ओपन स्पेस पाउनुहुन्छ है त, खुल्ला स्पेस पाउनुहुन्छ। अब तपाईँहरूलाई यहाँनिरका भित्रतिरको रुमहरूको दृश्य पनि देखाउनेछु। त्योभन्दा पहिला यहाँदेखि यो साइडको भाग हेर्न सक्नुहुन्छ, अगाडि बाटोको भाग यो स्पेस पाउनुहुन्छ है त। अब तपाईँहरूलाई यहाँदेखि भित्रतिरको दृश्य देखाउनेछु। यहाँनिर एउटा ढोका रहेको छ, हेर्न सक्नुहुन्छ जालीवाला भने भित्री भागमा अर्को ढोका रहेको छ, जस्ताको तस्तै देखाउँदैछु है। ल यहाँ अब यति धेरै खुल्ला स्पेस पाउनुहुन्छ। यो लिभिङ रुम रहेको छ है, ठुलै साइजको रुम भन्दा पनि हुन्छ। यो लिभिङ रुम बनाउनु भएको छ, यस्तो खाले रहेको छ। यो साइडमा ओपन स्पेस पाउनुहुन्छ, टिभी त्यहाँ छ भने यहाँनिर टोयलेट बाथरुम कलरहरू यस्तो गर्नुभएको छ। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, माथिपट्टि हेर्न सक्नुहुन्छ फल सिलिङ है त।
अब तपाईँलाई यताबाट पनि देखाइदिन्छु। ल यहाँबाट पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ भने यो पूर्व साइडतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। यसै गरी अब म यतापट्टिको दृश्य देखाउने छु तपाईँहरूलाई। यहाँनिर यो मिडियम साइजको एउटा बेडरुम रहेको छ। यसमा तपाईँहरूले पूर्व साइड र उत्तर साइडतिर झ्याल लागेको हुँदा यो एकदमै उज्यालो बेडरुम पाउनुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु है त। यहाँ बिहान झुल्किँदा बित्तिकै घाम आउँछ, किनकि पूर्व साइडतिर झ्याल छ। हेर्न सक्नुहुन्छ उज्यालो रुम छ, मिडियम साइजको, साइडमा पनि चिटिक्कको कलर युज गर्नुभएको छ र यो झ्यालदेखि वरिपरिको भ्यू पनि मजाले हेर्न सक्नुहुन्छ, फ्रेस हावा सरर खान पनि सक्नुहुन्छ है त। अब यसै गरी तपाईँहरूलाई यतापट्टि अर्को रुम रहेको छ, यो पनि देखाउने छु। यो साइडमा हेर्न सक्नुहुन्छ उतापट्टि पछाडि एउटा किचनको स्पेस पाउनुहुन्छ तपाईँहरूले है। त्योभन्दा अगाडिपट्टि यहाँनिर एउटा यो रुमको स्पेस पनि पाउनुहुन्छ। लगभग सानो सानो दुईवटा रुम बराबरको किचन र यो डाइनिङ बनाउँदा पनि भयो, तपाईँहरूले रुम बनाउँदा पनि भयो। यो पनि उज्यालो यो साइडमा झ्याल लागेको हुँदा होइन, जुनसुकै बनाउँछु भन्दा पनि मिलो आफ्नो तरिकाले ठाउँ भइसकेपछि है त। यहाँनिर अब डाइनिङ सेटअप नबनाइकन होइन बेड राख्नुभएको छ, त्यो हुँदा एकदमै आफ्नो स्पेसलाई युज गर्नुभएको छ। तपाईँहरूले उता किचन बनाएर यता डाइनिङ सेटअप गर्छु राम्रो तरिकाले भन्दा पनि मिल्छ है, किनकि स्पेस मजाको रहेको छ। सानो सानो दुईवटा रुम बराबरको स्पेस पाउनुहुन्छ। र यसै गरी अब तपाईँहरूलाई यहाँनिर देखाउने छु यो कमन टोयलेट बाथरुम है त। उज्यालो चिटिक्कको क्लिन कमन टोयलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ। यो साइडमा झ्याल लागेको हुँदा एकदमै उज्यालो पाउनुहुन्छ है त। तपाईँलाई वरिपरिको दृश्य देखाउँदैछु जस्ताको तस्तै है त। यस्तो खाले कलर रहेको छ, टाइल यस्तो खाले युज गर्नुभएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई यहाँनिरको यो एउटा लिभिङ रुमको दृश्य देखाइसकेको छु भने यतापट्टि बेडरुम र यतापट्टि किचन रुमको दृश्य हेरिसक्नु भएको छ, पक्कै पनि मन पारिसक्नु भयो होला। अब तपाईँहरूलाई यो घरको म सिधै माथिल्लो तलामा लगेर सबै रुमहरूको दृश्य देखाउने छु, के कस्तो छ वरिपरिको भ्यू पनि देखाउने छु। अन्तिमसम्म हेरेर साथ दिनु होला है त। तपाईँले यहाँनिरका रुमहरूको दृश्य हेरिसक्नु भएको छ है। अब तपाईँलाई म बाहिर लगेर फेरि माथिल्लो तलामा लगेर जाँदैछु होइन। यो बाहिरको स्पेस यस्तो खाले रहेको छ, यहाँनिर गार्डन स्पेस बनाउँदै हुनुहुन्छ होइन, तपाईँले हेर्न सक्नुहुन्छ है त। अब यसै गरी यो सिँढी भइ नै हाल्यो, हेर्न सक्नुहुन्छ भने साइडमा स्टिलको रेलिङ युज गर्नुभएको छ है त। अब म माथिल्लो तलामा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै तपाईँलाई यो दृश्य देखाउँदैछु जस्ताको तस्तै। यो साइडको भाग हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ उज्यालो। अगाडिपट्टिको यो ओपन स्पेस हेर्न सक्नुहुन्छ है त। अगाडि तलतिरको बाटोको दृश्य, साइडमा वरिपरि राम्रो राम्रो घरहरू बनेको छ। अझै तपाईँलाई म माथि छतमा लगेर वरिपरिको दृश्य देखाउने छु। त्योभन्दा पहिला यो सिँढीको ठ्याक्कै माथिपट्टि पूजा रुम बनाउँछु भन्दा पनि मिलो, या तपाईँहरूले स्टोर रुम बनाउँछु भन्दा पनि मिलो। यति धेरै खुल्ला स्पेस पाउनुहुन्छ भने यसै गरी अब यो साइडमा हेर्न सक्नुहुन्छ एउटा रुमको स्पेस पाउनुहुन्छ। यहाँनिर तपाईँहरूले पूर्व साइडतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ भने यहाँनिर तपाईँहरूले यो कमन टोयलेट बाथरुम पाइ नै हाल्नुहुन्छ है त। यो कमन टोयलेट बाथरुम रह्यो, जस्ताको तस्तै देखाउँदैछु तपाईँहरूलाई, यस्तो खाले रहेको छ यो कमन टोयलेट बाथरुम भने यहाँनिर तपाईँहरूले यो एउटा रुम पाउनुहुन्छ है त। ल हेर्नुहोस् यस्तो खाले रहेको छ, यो ठुलो रुम रहेको छ, ओरदेखि परसम्म लगभग सानो सानो दुईवटा रुम बराबरकै एउटै रुम पाउनुहुन्छ तपाईँले। यहाँनिरका तपाईँहरूलाई लगभग यो दुईवटा रुमको दृश्य देखाइसकेको छु भने अब तपाईँहरूलाई यतापट्टि यो बाहिरी भाग ओपन स्पेसको दृश्य देखाउँदैछु है। ल यता यो बाहिरी भागको दृश्य देखाउँदैछु। यहाँनिर तपाईँले कपडाहरू मजाले धुन सक्नुहुन्छ होइन, पानी मजाले आउँछ भने यो साइडमा पनि ओपन स्पेस पाउनुहुन्छ, धेरै खुल्ला स्पेस रहेको छ। अब तपाईँलाई यो घरको छतमा लगेर वरिपरिको दृश्य देखाउने छु है त। ल छतमा आइसक्दा यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले तातो चिसो पानीको लागि सोलर र दुई दुईवटा पानीको टङ्की। यो साइडमा हेर्न सक्नुहुन्छ यस्तो खाले टाइल युज गर्नुभएको छ है त। अब यहाँदेखि अगाडिपट्टि हेर्नुहुन्छ भने तपाईँहरू पारिपट्टि राम्रो राम्रो घरहरू बनेको छ, मेन हाइवेबाट रुटको गाडी चल्ने सरर र यही यो अगाडिको हेर्नुहुन्छ भने यो मोडर्न स्कुल हाई स्कुल रहेको छ भने यो साइडमा बस्तीहरू र यताबाट सरर वरिपरि हेर्नुहुन्छ भने तपाईँहरूले हेर्नुहोस् है त। पाइलट बाबा उता भयो, अरानीको हाइवे यता भयो होइन, सानो हाइवे त्यहाँ अगाडि बाइक गुडिरहेको, अगाडिपट्टिको बस्तीहरू यस्तो जस्ताको तसै तपाईँहरूलाई देखाउँदैछु। पक्कै पनि मन पारिसक्नुभयो होला। यो भिडियो तपाईँहरूले तलदेखि माथिसम्म देखाइसकेको छु, हेरी पनि सक्नुभएको छ। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। र यो घर सदाबार उज्यालो हुन्छ भन्नुभएको छ घरधनीले बताए अनुसार, घरधनीले भनेअनुसार जस्ताको तस्तै तपाईँहरू माझ राखिसकेको छु। यो भिडियो अब अन्तिमसम्म हेर्नुहोला अनि मात्रै सबै जानकारी थाहा पाइ नै हाल्नुहुन्छ है त।
आहा, अनि तपाईँहरूले यति राम्रो घर तलदेखि माथिसम्म हेरिसक्नुभयो, वरिपरिको दृश्य पनि हेर्दै हुनुहुन्छ। अब तपाईँलाई वरिपरि है, ल हेर्नुहोस् यो साइडमा यो मोडर्न हायर स्कुल ठुलो यहाँनिरको है, चल्दो बल्दो, र यो साइडमा सरर हेर्न सक्नुहुन्छ वरिपरिको दृश्य। अरानीको हाइवे पनि नजिकै, पारिपट्टि पालेर बाबा होइन, पुरै भ्यू हेर्ने, सरर फ्रेस अक्सिजन आउने दोधीकोटमा रहेको गाम्छा पनि है नजिकै रहेको छ है, गाम्छा चोक। अब तपाईँहरू यस्तो राम्रो घर वरिपरिको दृश्य तलदेखि माथिसम्म हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। अब यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै तपाईँहरूलाई ललितपुर होइन, काठमाडौँ होइन, भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 4 दोधीकोटमा रहेको मोडर्न हायर स्कुलको साइडमा रहेको 2.5 आना क्षेत्रफलमा बनेको 2.5 तलाको घर 2075 सालमा बनेको। यसमा तपाईँले तलपट्टि 3वटा कोठा र कमन टोयलेट बाथरुम, माथि पनि सेम 3वटा कोठा र कमन टोयलेट बाथरुम 6वटा भयो। माथि टपमा 2वटा कोठा र कमन टोयलेट बाथरुम पाउनुहुन्छ। अहिले पनि बिचमा आफू बसेर तल माथि भाडामा दिनुभएको छ, भाडा पनि आउने, आफै बस्न पनि मिल्ने एकदमै राम्रो घर तपाईँले नसोचेको मूल्यमा अहिले 15 दिनभित्रमा इमर्जेन्सी बिक्रीमा राख्नुभएको छ। अगाडि बाटो टक्क 10 फुटे ब्लक बिछाउनु भएको छ, ढलान जस्तै भन्दा पनि फरक पर्दैन, पूर्व फेस गरेको है। अब यसको मूल्य जम्मा एक ताला घरको मूल्य यो एरियामा तपाईँले एक ताला घर पनि 1 करोड 60-70 लाख भन्छन् है त। तपाईँले यो 2.5 तला घर कतिमा 1 करोड 60 लाखमै पाउनुहुन्छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस्, साइडमा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग। आहा, अनि आज बिक्रीमा रहेका यति धेरै घरहरू हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन हो पनि लाग्यो होला है। तपाईँलाई कुन चाहिँ घर कति नम्बरको घर मन पर्यो तल कमेन्टमा लेखिहाल्नुहोस् है त। अनि जुन घर मन पर्यो नि त्यही भिडियोको माथि साइडमा घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन पनि सक्नुहुनेछ। र यस्तै भिडियोहरू आगामी दिनहरूमा धेरै लिएर आउनेछु। एउटा लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद।